काठमाडौँमै यस्तो ठाउँ पनि रहेको छ जहाँ केही घण्टाको हाइकिङ पछि पुरा काठमाडौँ उपत्यका एकै ठाउँबाट देख्न सकिन्छ। हो, आज हामी जामाचो हाइकको रमणीय यात्रा गर्दैछौँ। हरियाली जङ्गल, शुद्ध हावा र शान्त वातावरणले यो यात्रा अझै विशेष बनाउनेछ। यदि तपाईहरू प्रकृति प्रेमी हुनुहुन्छ भने जामाचो एकपटक अवश्य पुग्नुपर्ने ठाउँ हो। यदि तपाईँ जामाचो पहिलो पटक जाँदै हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि आज म सम्पूर्ण हाइकिङ अनुभव, बाटो, समय र आवश्यक जानकारीहरू यस भिडियोमा देखाउनेछु। जामाचो हाइकको लागि गोङ्गबुबाट बालाजु बाइपास हुँदै फुलबारी गेट आर्मी क्याम्पसम्म पुग्नुपर्ने हुन्छ। बालाजु चोकबाट लेफ्टतिर लागेपछि यहाँ ठुलो मात्रामा तरकारी बजार लागिरहेको थियो। तरकारी बेच्ने र किन्ने उत्तिकै घुइँचो रहेको थियो। यहाँ चाहिँ हरेक बिहानै 6 बजेदेखि नै ठुलो मात्रामा तरकारी बजार लाग्दो रहेछ।
Hello guys, welcome back to my new blog. आज चाहिँ म शिवपुरी नागार्जुन नेसनल पार्कको हाइकिङ जामाचो जाँदैछु र म चाहिँ अहिले गेटबाट छिरिसकेको छु यो जामाचो। ल, अब चाहिँ हाम्रो हाइकिङ सुरु भएको छ जामाचोमा। आज शनिबारको दिन। यता दाइ
हाम्रो नेक्स्ट सेकेन्ड हाइकिङ हैन, ब्याक टु ब्याक स्याटरडे।
अनि आजको पिक चाहिँ पिक भन्दा पनि आजको डिस्टेन्स चाहिँ कति छ? 4.3 किलोमिटर रहेको छ।
सर्ट हाइक रहेछ।
2 घन्टा, 2.5 घन्टा हिँडाइ अनुसार हुन्छ।
जामाचो हाइक गर्नका लागि टिकट काउन्टरमा अनिवार्य रूपमा परिचय पत्र देखाउनु पर्ने रहेछ। यदि तपाईहरू पनि जामाचो हाइक आउने प्लान गरिराख्नु भएको छ भने आफ्नो परिचय पत्र चाहिँ साथमा लिएर आउनुहोला। यो हाइकिङ गर्दाखेरि सुरुमा ठाडो उकालो बाटो रहेको छ। यसको केही सर्टकट बाटोहरू पनि रहेको छ, जुन बाटो चाहिँ प्रयोग नगर्नु हुन म चाहिँ सजेस्ट गर्छु, किनकि पानी पर्ने सिजनमा ती सर्टकट बाटोहरू एकदमै चिप्लो हुने, चिप्लिने र लड्ने दुर्घटना हुने सम्भावना बढिरहन्छ।
यस हाइकमा कतै पनि पानीको स्रोत नभएकोले तपाईले आफैले 1 देखि 2 लिटरसम्म पानी लिएर आउनुहोला। हाइकिङको माथि टपमा पुगिसकेपछि भने त्यहाँ पानी, नास्ता सम्पूर्ण कुराहरू त्यही नै पाइन्छ।
ल हामी चाहिँ फर्स्ट स्टेप रेस्ट गरेर फेरि लाग्यो उकालो। हाम्रो अगाडि चाहिँ एउटा कुकुर पनि छ। हजुर खै रे, तर भेटियो है यसमा, योचोटि अस्ति पनि भेटेको नि त।
प्रायः भेटिन्छ क्या।
आजको हाइक त्यस्तो अस्तिको जस्तो लामो छैन, आनन्दले हिँडिन्छ, आनन्दले पुगिन्छ, आनन्दले बसिन्छ।
हामी चाहिँ अहिले गाईलाई फलो गरेर जाउँ न।
ओके।
यसको मेरोमा चाहिँ अर्को थियो। फेरि मेरोमा यति ढिलो हो।
चाहिँ हामी यो बिचको ब्यारेकमा आइपुग्यौँ। यहाँ चाहिँ डकुमेन्ट चेक हुँदो रहेछ, चेक गरेर यहाँ चाहिँ अब चेक गरेर यहाँ फेरि अब लागिन्छ।
Spending the night in Dixon. 60 odd miles from a plan. Is it too late to learn to listen? Too late to be less a man. How many yesterdays are between us now?
यहाँको सिन चाहिँ बवाल राम्रो रहेछ। अब
यही त होला नि होइन?
फेरि उकालो हो, उकालोतिर लागिन्छ। बिहानै 7:15बाट हामीले स्टार्ट गरेको, 8 बज्नु 5 मिनट बाँकी छ। अब हिजो बेलुका राति पानी परेकोले मौसम ठिकै छ।
Cobbling miles as we go, a line at a time, or a sad swan song, offering up purple prose. And I'd find you if I could, invite you to the final act. But I think it's understood, nothing good can That? How many yesterdays are between us now? How many yesterdays are between us now? How many yesterdays are between us now?
ल गाइस, हामी चाहिँ अब सबैभन्दा पछाडि हुनु लाग्यौँ। हामीसँगै हिँडेकाहरू चाहिँ पुगिसके पनि होला। टक्क कुहिरो लागेको छ। अहिले चाहिँ कुहिरो लागेको बेला छुट्टै रमाइलो देखिन्छ। यसको मजा छुट्टै छ। तर झ्याउकुरी चाहिँ अलिक धेरै कराउने क्या, चराचुरुङ्गी पनि निस्किएको अलिक राम्रो सुनिन्थ्यो कि। अब हाम्रो अगाडि चाहिँ यति धेरै भइसकेको छ, हामी अहिलेसम्म लास्टमै छौँ।
लोभ लागिहाल्छ कि।
राम्रो छ नि त। यस्तो बाटो कसलाई लोभ नलागेर नलाग लाएर
हिँड्न पनि मजा, भ्यू पनि राम्रो।
आनन्द। मान्छे पनि धेरै छैन आज, सोचे भन्दा एकछिन भरे आउँछ मान्छे खाना खाएर, किनकि सर्ट आएको हो। सर्ट आएको भएपछि 10-11 बजी आउँछ क्या मान्छे।
Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire.
ल हामी चाहिँ यहाँ आएर सबैजना बसियो, खाजा खाइयो र मेरो चाहिँ यहाँ बजाएछ जुकाले।
I'm never the same.
यहाँबाट देखिने काठमाडौँको भ्यू चाहिँ यो हो।
Hey, whatever the plan, I know I'm holding the best of me out of my hand. I know you always love me. Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire.
दामी कुहिरो लागेछ है।
खोली खोली हिँड्नु भएको छ अनि साह्रै मजा भइरह होला, चिसो।
आधी बाटोदेखि हो जुत्ता खोलेको, त्यो खुल्ला ठाउँ क्या।
हो, सिसाहरू भएन भने त रमाइलो हुन्छ।
सिसा छैन यो बाटोमा, त्यही भएर यसो भुइँ पनि चुहाइदिनु पऱ्यो नि पाइतालालाई।
हो।
पाउँदो रहेछ त।
हो, यहीँ पाउँछ, रमाइलो छ त। त्यहाँ हेर्नु न, अनि गाडीहरू यहीँ आउँछ नि।
नुन लगाउनु।
यता माथि पुग्यो। कभरको लागि बानेश्वर जानु अब।
ल यतिखेर चाहिँ हामी जान चाहिँ आइपुग्यो। कति घन्टामा भने 2 घन्टा 20 मिनटमा। कति हिँडेछ स्टेप हेर्नु त?
10,000 अलिकति घट्यो, 1100, 10,000 100, 200, 11,000 जति।
11। झन्डै 11,000 स्टेप रहेछ। ल भ्यू चाहिँ यस्तै हो हिजो आजको हाइकिङमा। अब एकछिन बसिन्छ।
Well, I saddled up my shoes, headed out at dawn. Yeah, I saddled up my shoes, headed out at dawn. Ain't no place gonna hold me when the road keep rolling on. Left my baby crying, said you can't live that way. Left my baby crying, said you can't live that way. I told her love ain't chained down, it just comes and drifts away. Yeah. Saw the sun in the distance, looked like a burning coin. Saw the sun in the distance, looked like a burning coin.
परेन पऱ्यो, धेरै नहाल्नु।
Now I'm rolling through the valley, wind hums through my head. Yeah, I'm rolling through the valley, wind hums through my head. You can't tell my woman I'm gone, and I ain't coming back.
ल गाइस, अब चाहिँ अहिले चाहिँ 11 बजिसक्यो र हामी चाहिँ फर्क्यौँ 1 घन्टाभन्दा बढी बसेर। हाम्रो आजको हाइक चाहिँ
अब 1 घन्टामा ओर्लिसकिन्छ होला।
2 घन्टा चढ्न, 2 घन्टा झर्न 1 घन्टा जति लाग्ला। के छ त तपाईँलाई यो हाइक गरिसकेपछि तपाईँले भन्नुपर्ने कुरा के हो?
मलाई भ्यालीभित्र जे होस् सर्ट हाइक गर्नको लागि यो ठाउँ
बिगिनर्सहरूको लागि अझ राम्रो,
बिगिनर्सको लागि राम्रो छ।
सर्ट एन्ड स्विट।
ट्रेलहरू पनि राम्रो छ, त्यस्तो गाह्रो नि हुँदैन। So you can come visit with friends.
यसको चाहिँ टपमा टोइलेटको पनि व्यवस्था चाहिँ रहेछ है,
बिच बाटोमा
होइन? अरू
अरू यस्तै छ पानी झरी।
अरू अरू यस्तै छ। मलाई पनि देखाउनु, मलाई पनि देखाउनु अलिक पर आएको।
त्यो एकछिन हेरौँ न, हेरौँ न,
यो टिकट चाहिँ खासमा बिर्सिनु हुँदैन, फाल्नु हुँदैन। जाँदा पनि चेक हुन्छ र आउँदा पनि चाहिन्छ। यहाँ बिच बाटोमा पनि चेकिङ हुन्छ, डकुमेन्टहरू देखाउनुपर्छ। त्यही भएर टिकट चाहिँ अनिवार्य साथमै राख्नुपर्छ नसकिन्जेलसम्म। अहिले हामीलाई तल फर्किँदा पनि यो चाहिन्छ। र यहाँ भनेको चाहिँ यो बाटो आएपछि अर्को बाटो फर्किने चाहिँ मिल्दैन, यही बाटो फर्किनुपर्छ। अहिले चाहिँ हामी
त्यो चाहिँ ध्येय होस्, त्यो चाहिँ जानिराखौँ।
त्यो चाहिँ जानिराखौँ।
बाटो भएर अर्को बाटो छ भन्ने नजाउँ।
यहाँ अहिले त्यस्तै भयो, हाम्रो एउटा भाइको ग्रुप चाहिँ त्यस्तो भएछ, भाइ मात्रै फर्केछ, उसको ग्रुप अर्कै बाटो फर्क्यो के अरे, त्यही भएर उसलाई फोन गरेर बोलाउनु लगाइरहेछ।
त्यहाँ फोन गरेर बोलाउनु लागिरहेको छ अर्कोले।
अब यतिखेर चाहिँ हामी फर्किसक्यौँ, अब धेरै छैन, हामी चाहिँ पुग्न पुग्न लाग्यौँ।
आज छुट्टो मिठो यात्रा भयो।
यात्रा एकदम छुट्टो अनि मिठो भएको छ, रमाइलो छ। तपाईँहरू पनि आउनु होला।
ल नेक्स्ट कहाँ हो रिकमेन्ड गरिदिनु हामीलाई नेक्स्ट हाइक।
अब अर्को ठाउँ चाहिँ कुन छ त एकदम यस्तै सजिलो राम्रो, तपाईँहरूलाई थाहा छ भने कृपया कमेन्ट गर्नुहोला भन्दै यतिखेर चाहिँ हामी झरिसकेको छौँ, हाम्रो हाइक सकिसकेको छौँ। जम्मा 5 घन्टा लाग्यो हामीलाई हाइक सक्नलाई।
तर हामी बिस्तारै आयौँ नि त, नत्र 3, 3.5, 4 घन्टा सकिन्छ।
बिस्तारो आइयो, नत्र छिटै सकिने हो। र हामी स्टेप चाहिँ करिब 20,000 स्टेप हिँड्यो र जहाँ गयो ती बाटो फर्किने हो। मान्छेहरू चाहिँ अहिले जाँदैछ यसरी। ल अब चाहिँ अर्को भ्लगमा भेटौँ होइन, आजको भ्लग यहीँ अन्त्य गरौँ।